हो दामी बबाल यार।
सरी भने।
निन्द्रा लागिरहेछ मान्छेलाई।
सो अहिले चाहिँ हामी भक्तपुर आइपुगिसक्यौँ। हामी अरनिको हाइवेमा छौँ। हामी बिपी हाइवे हुँदै जानुपर्नेछ। सिन्धुलीको बाटो एकदम सानो छ तर घुमाउरो राम्रो बाटो छ, त्यही बाटो हामी जाँदैछौँ। अहिले हामी जगती आइपुग्यौँ। हो जगती। यहाँको रुखहरू त काटेछ है क्या है, रुखहरू थियो है, रुख बिरुवाहरू थियो जस्तो लाग्थ्यो त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो हुन्छ। आएर आइपुग्यो। अहिले चाहिँ हामी धुलीखेल आइपुग्यौँ। धुलीखेलबाट अब हामी सिधै गयौँ भने काभ्रेतिर जान्छ, काभ्रे सिन्धुपाल्चोक हुँदै दोलखातिर जान्छ। अब हामी राइट जान्छौँ, राइट गयो भने चाहिँ हामी काभ्रे हुँदै पूर्व हाम्रो घरतिर जान्छौँ है, सिन्धुलीतिर जान्छौँ भनौँ न। सिन्धुलीतिर भने ठ्याक्कै सबले चिन्छ नि त, सिन्धुलीतिर जान्छौँ। अहिले हामी त्यही सिन्धुलीतिर जाँदैछौँ, सिन्धुली साइड। यो बाटो चाहिँ अब चाहिँ भयो हाम्रो यो भनेको चाहिँ बिपी हाइवे सुरु हुन्छ। अब चाहिँ बिपी हाइवे सुरु भइसक्यो। जापान सरकारले बनिएको चाहिँ कहिले हो तर जे होस् जापान सरकारले बनाइदिएको हो।
दामी बबाल यार, माउन्टेन रेन्जहरू देखियो है, दामी दामी। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखि भकुण्डे बेसी आइपुग्यौँ, खाजासाजा खायौँ। अब यहाँबाट हामी सिधै लाग्छौँ, एकैचोटि खुर्कोटमा रोकिन्छौँ। भान्जा के भन्नु छ? ठिक छ, रमाइलो भइरहेको छ नि बाटो?
रमाइलो छ।
किन अल्छी सरी भनेको थियो? किन अल्छी सरी भनेको?
निन्द्रा लागिरहेछ मान्छेलाई।
निन्द्राको औषधि खान्छौँ हामी, निन्द्रा नलाग्ने औषधि खान्छौँ हामी, त्यस पछाडि जान्छौँ है। अब एकैचोटि खुर्कोट रोक्यौँ है।
बैसमा लाहुर बसे पनि, बैसमा लाहुर बसे पनि, सुन्तलीमा आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सुन्तलीमा आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सोह्र वर्षे उमेरैमा, सोह्र वर्षे उमेरैमा, सुन्तलीमा म पनि झल्के हुँदो, मार्यो नि मायाले मार्यो। सुन्तलीमा मै पनि झल्के हुँदो, मार्यो नि मायाले मार्यो।
अहिले चाहिँ हामी चियाबारी आएर खानासाना खाएर अब फर्किन आँटेको छौँ, हिँड्न आँटेको छौँ। अहिले 2 बज्यो, दिउँसोको 2 बज्यो। अब यहाँबाट हामी 3 घन्टामा त पुग्छौँ होला गाईघाट, भिडियो सिडियो खिच्दै खिच्दै जाँदाखेरि। सो स्टे ट्युन गाइस, हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला। के बाई।
अब मलाई चाहिँ कसले खुवाइदिन्छ?